जङ्गलै बस्दा बस्दा कपडा सबै सरेर खतम भएको थियो, कपडा सरेर बर्बाद भएको थियो।
कपिलवस्तु जिल्लामा पर्यटकीय आकर्षणका धेरै स्थलहरू रहेका छन्। सांस्कृतिक, पुरातात्विक एवं पर्यावरणीय महत्त्वका स्थलहरू रहेको कपिलवस्तुको आकर्षक पर्यटकीय स्थल उमरी पनि हो। उमरीमा रमणीय पार्क, रहस्यमय गुफा र थारु साँस्कृतिक संग्रहालय रहेको छ। यो स्थलमा पुग्न कपिलवस्तुको पश्चिमी क्षेत्रमा रहेको शिवराज नगरपालिकाको व्यस्त बजार चन्द्रौटादेखि पश्चिम उत्तर चन्द्रौटा भालुबाङ सडक खण्डमा चन्द्रौटादेखि 5 किलोमिटर यात्रा गरेपछि उमरी चोक आउँछ। उमरी चोकबाट आधा किलोमिटर पश्चिम सुरै नदीको किनारमा उमरी गुफा छ। गुफा नजिकै रमणीय पार्क तथा थारु साँस्कृतिक संग्रहालय रहेको छ। संग्रहालयमा थारु समुदायको जातीय पहिचान तथा पुर्खाको चिनारीका रूपमा विभिन्न सामग्री राखिएको छ। पार्कमा बालबालिकाका लागि मनोरञ्जनका विविध प्रकारका साधन राखिएको छ। यहाँ रहेको गुफाको बारेमा यस गुफाको उत्खनन, संरक्षण र विकासका लागि समर्पित साधु आफ्नो धारणा यसरी राख्नुहुन्छ।
सुरु सुरुमा भनौँ, सुरुमा म 7 वर्ष जङ्गल बसेको हुँ, केही नखाएर जङ्गलै बस्दा बस्दा कपडा सबै सरेर खतम भएको थियो, कपडा सरेर बर्बाद भएको थियो। पछि हाम्रो घरको बाबा आमाले छोरा मर्यो भनेर काम क्रिया गर्नको लागि सामग्री जुटाउन थाल्यो। त्यसपछि जुन दिन काम क्रिया गर्ने विचार छ बाबा आमालाई, त्यही दिन मलाई भगवान्ले घर पठाइदिनु भयो। नाङ्गै आउँदैछ, कपडा सब सरेको छ। 7 वर्ष बसेको हुँ जङ्गलमा। त्यही झारपात खान्थ्यौँ, त्यही झारपात खाएर त्यही प्राण बचाएको हो। अनि त्यसपछि आउँदा आउँदा बाटोमा एउटा सेतो यस्तै गम्छा भेटायौँ, त्यहाँबाट बल्ल यसो लपेटेर घर पुग्यौँ। जुन काम क्रिया गर्नको लागि सामग्री जुटाउनु भएको थियो बाबा आमाले, त्यही सामग्रीको भण्डारा गराइदियो।
उमरी पर्यटकीय दृष्टिकोणले मात्र नभई धार्मिक तथा सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण स्थल हो। यहाँ रहेको थारु सांस्कृतिक संग्रहालयको प्रचार प्रसार र विकासमा ध्यान दिने हो भने पर्यटन प्रवर्धनका साथै सांस्कृतिक संरक्षणमा समेत टेवा पुग्ने देखिन्छ।
अभिषेक पौडेल र अरुण चौधरीका साथमा ध्रुव प्रसाद शर्मा, सामाजिक अभियान मिडिया प्राली, कपिलवस्तु।